आज हामी पब्लिक स्पिकिङको बारेमा कुरा गर्दैछौँ। सर, अब यो पब्लिक स्पिकिङ त सबैलाई आवश्यक छ होइन? यसमा चाहिँ कस्तो भने हामी स्टेज अगाडि गएर माइक समाएर कुरा गर्न सक्दैनौँ सर। यसमा अब के छ हजुरको त्यो प्रक्रिया बताइदिनुहोस् न।
तिनवटा मुख्य रिजन हुन्छ अनि पब्लिक स्पिकिङमा डर लाग्ने। अब आजको टाइममा म्याक्सिमम् व्यक्तिलाई सोध्नुभयो भने किन डर लाग्छ भनेर सोध्नुभयो भने के बोल्ने भनेर थाहै छैन।
हजुर। गऱ्यौँ, सबै चिज गरिसकेपछि तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने स्टेजमा जाँदा त्यो कन्टेन्टहरू बोल्दा बोल्दै बिचमै हराइदिरहेको हुन्छ क्या सर। अनि यसमा चाहिँ के गर्ने त सर यसलाई चाहिँ?
5 steps of speech delivery भन्ने मैले क्रिएट गरेको छु। अनि यो 5 स्टेप अफ स्पिच डेलिभरी हामीले फलो गरेपछि चाहिँ त्यसपछि हामी यसको सल्युसन पाउन सक्छौँ।
अनि कहिले कहिले चाहिँ त्यो स्टेज चेन्ज हुँदाखेरि अथवा धेरै मान्छेहरू देख्दा पनि आफूले गरेर गएको तयारी अझै पनि राम्रोसँग प्रस्तुत गर्न सकिरहेको हुँदैनौँ कि डर लागिरहेको हुन्छ। यसमा चाहिँ हामीले के गर्न सकिन्छ त्यो?
हाम्रो यो माइन्डले कुनै पनि खतरा देख्ने बित्तिकै कि त फाइट गर्छ कि त फ्लाइट गर्छ। फ्लाइट भनेको भाग्नु, कि त त्योसँग लडाइँ गर्छ कि त भाग्छ।
हजुर।
जति पनि नयाँ स्टेज छ नि त्यसलाई चाहिँ हामीले कम्फर्टेबल बनाउनु पर्ने हुन्छ।
हजुर।
कसरी बनाउने त?
अब यो सबै पब्लिक स्पिकिङको बारेमा त तपाईँले अब डर कसरी हटाउने, अझ स्टेजमा हामी कसरी जाने, त्यहाँ गएर कसरी प्रस्तुत हुने कुरा त भन्नुभयो। अब अलिकति बडी ल्याङ्ग्वेजको बारेमा पनि त बताइदिनु न त, त्यहाँ जाँदा अब हामी कसरी जाने, कसरी बोल्ने।
अनि तपाईँले आफ्नो सोच्ने स्पिडभन्दा फास्ट बोल्नुभयो भने के हुन्छ, तपाईँले के बोलिराख्नु भएको छ तपाईँलाई थाहा हुन्न हो।
थाहा हुँदैन। अनि जस्तो त्यो शब्दलाई चाहिँ हामीले कन्टिन्यू गर्नको लागि, शब्द भण्डार ल्याउनको लागि चाहिँ हामीले चाहिँ के गर्ने त सर?
तर अरूले हेर्दाखेरि हामीलाई कसरी जज गर्छ, यो व्यक्ति नर्भस छ कि।
अनि यस्तो हुन्छ क्या सर, कहिले कहिले चाहिँ अब त्यो स्टेजमा अब आफ्नो विषयवस्तु अनुसार त फेसियल एक्सपिरियन्स त गर्ने त भन्नुभयो। कस्तो हुन्छ भने मलाई चाहिँ जुनसुकै कुरामा पनि त्यो अगाडि गएर बोल्दा चाहिँ अलिकति त्यो हाँस्य जस्तो लाग्छ कि मलाई। त्यो बेला अब फेस त मेरो कस्तो देखिन्छ मलाई त थाहा हुँदैन होइन, तर मैले फिल गरिरहेको हुन्छु कि म हाँसिरहेको छु जस्तो लाग्छ है। त्यो बेला असर चाहिँ गर्ने भयो होइन, त्यो विषयवस्तु अनुसार चाहिँ थोरै मुस्कानले चाहिँ असर गर्ने भयो होइन।
म जुन शब्द बोलिराखेको छु नि यो 7% मात्र म्याटर गर्छ। शब्द भनेको त मात्र 7% चाहिन्छ, 100%मा 7% मात्र रोल हुन्छ शब्दको।
ए हजुर। अनि कस्तो लाग्थ्यो भने मलाई लाग्यो भने कि हाम्रो चाहिँ क्लासमा हामी 25 जना थियौँ होइन, त्यहाँ जाँदाखेरि चाहिँ म अगाडि गएर बोल्यो भने त्यहाँ त्यो हलमा कोही पनि मान्छे नभएको जस्तो मलाई त्यो मेरो आँखा अगाडि कोही पनि देखिरहेको हुँदैन कि। मैले त्यो सरसँग नि कुरा गरिरहेको थिएँ, अनि त्यो माइन्ड एकदम जिरो भइरहेको हुने कि। त्यो चाहिँ त्यस्तो किन भएको होला, त्यो कोही नदेख्ने कारण चाहिँ के थियो होला सर? त्यहाँ मैले चाहिँ कोही पनि नदेखिरहेको क्या, त्यहाँ झन् कोही नदेख्दा त म बोल्न सक्ने हुनुपर्ने नि, बोली पनि आएको छैन, म मान्छे पनि देखिरहेको छैन कि। यो यस्तो अवस्था चाहिँ के हो, कसरी भइरहेको?
ओके म्याम, के बोल्नुहुन्छ 7% म्याटर गर्यो, त्यो बोल्दाखेरि कसरी बोल्नुहुन्छ 38% आयो।
हजुर। हजुर, भोइस
तर त्यो बोल्दाखेरि तपाईँ कस्तो देखिनुहुन्छ नि त्यो चाहिँ 55% म्याटर गर्छ।
हजुर।
तपाईँलाई चाहिँ हाम्रो 12 डेजको ट्रेनिङ चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम सर, म सोचेँ भन्दा पनि राम्रो लाग्यो कि सर। अब अनलाइनमा देखिरहेको, अनलाइनबाट बुक गरिरहेको, कस्तो होला कस्तो होला, कतिपय त भनिरहेको एउटा हुन्छ होइन, त्यहाँ गएर हेर्ने व्यवहार चाहिँ फरक हुन्छ नि त। तर मैले यहाँ चाहिँ जुन सोचेर आएको थिएँ नि त्योभन्दा एकदम धेरै, अझ प्रशिक्षक सरहरू त झन् यस्तो राम्रो कि क्लास लिन त्यहाँ उहाँहरूसँग बोल्न केही उनै लागेन क्या, एकदम सजिलो लाग्यो। अनि हामीलाई चाहिँ एकदम सजिलो गराएर सिकाइदिनु भयो। म चाहिँ एकदम धेरै खुसी छु।
3, 2, 1.
आज हामी पब्लिक स्पिकिङको बारेमा कुरा गर्दैछौँ। सर, अब यो पब्लिक स्पिकिङ त सबैलाई आवश्यक छ होइन। यसमा चाहिँ कस्तो भने हामी स्टेज अगाडि गएर माइक समाएर कुरा गर्न सक्दैनौँ सर। यसमा अब के छ हजुरको त्यो प्रक्रिया बताइदिनुहोस् न।
म्याम के हुन्छ भने नि अहिलेको टाइममा चाहिँ पब्लिक स्पिकिङ भनेको सबैलाई आवश्यक पनि छ होइन।
हजुर सर।
तर एउटा अनौठो कुरा के छ भने एउटा अस्ति केही टाइम पहिला एउटा रिसर्च भएको थियो अमेरिकामा। त्यो रिसर्चमा चाहिँ एउटा प्रश्न राखेको थियो कि तपाईँलाई चाहिँ सबभन्दा बढी केबाट डर लाग्छ भनेर प्रश्न थियो।
हजुर हजुर।
अनि त्यो प्रश्नमा चाहिँ एन्सरको रूपमा, अप्सनको रूपमा चाहिँ पानीबाट, मृत्युबाट, उचाइबाट डिफ्रेन्ट डिफ्रेन्ट अप्सन दिएको थियो। अनि त्यसपछि चाहिँ त्यो अप्सनको जुन रिजल्ट आयो नि, लगभग 1000 जना व्यक्तिलाई त्यहाँ त्यो क्वेसन दिएको थियो, सर्वे गरेको थियो।
हजुर।
र त्यो सबै एन्सर आइसकेपछि कलेक्ट गर्दाखेरि त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरि एकदमै अनौठो कुरा पत्ता लाग्यो त्यहाँबाट चाहिँ।
हजुर हजुर।
त्यहाँबाट के आयो भने लगभग सेकेन्ड नम्बरमा चाहिँ मृत्युबाट डर लाग्छ भनेर थियो। फर्स्ट नम्बरमा चाहिँ पब्लिक स्पिकिङबाट डर लाग्छ भनेर त्यहाँ थियो कि।
हजुर।
अनि तपाईँले पर्सेन्टेजलाई हेर्नुभयो भने 10%मा चाहिँ सेकेन्ड नम्बर अप्सनदेखि बाँकी सबै थियो भने 90%मा चाहिँ के थियो हाम्रो पब्लिक स्पिकिङ भनेर त्यसमा थियो। भनेपछि यहाँबाट हामीले के बुझ्न सक्छौँ, पब्लिक स्पिकिङमा म्याक्सिमम् व्यक्तिलाई, लगभग तपाईँले सबैलाई भन्नुहुन्छ भने पनि हुन्छ होइन, तपाईँको लगभग सबै व्यक्तिलाई चाहिँ पब्लिक स्पिकिङमा डर लाग्छ होइन। तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। अब डर चाहिँ किन लाग्छ त्यसो भए, यति धेरै व्यक्तिलाई लाग्छ भने चाहिँ अघि पनि मैले तपाईँलाई हाम्रो क्लासमा सेयर गरेकै थिएँ होइन। तिनवटा मुख्य रिजन हुन्छ अनि पब्लिक स्पिकिङमा डर लाग्ने। पहिलो भनेको अडियन्सको फियर भन्छ, अडियन्स भनेको दर्शकले गर्दा हुने डर भन्छ। दोस्रो भनेको कन्टेन्ट फियर, विषयवस्तुको डर भन्ने गर्छ। अनि तेस्रो भनेको चाहिँ पर्फर्मेन्स फियर भन्ने गर्छ, प्रस्तुतिको डर भन्छ, बुझ्नुभयो भने।
हजुर।
अनि अब यसमा चाहिँ तिनवटा डरमा चाहिँ मेन फियर भनेको चाहिँ अथवा जसमा चाहिँ हामीले फोकस गर्न सक्छौँ त्यो भनेको कन्टेन्टको फियर हो। अब आजको टाइममा म्याक्सिमम् व्यक्तिलाई सोध्नुभयो भने किन डर लाग्छ भनेर सोध्नुभयो भने के बोल्ने भनेर थाहै छैन, बुझ्नुभयो नि।
हजुर।
अब स्टेजमा गयो, अब स्टेजमा गएपछि बोल्ने चाहिँ के त, बोल्ने रिजन पनि हुँदैन र रिजन भए पनि त्यो प्रिपरेसन राम्रो हुँदैन। एउटा भनाइ छ, confidence comes from preparation and practice, बुझ्नुभयो नि। तपाईँको कन्फिडेन्स कहाँबाट आउँछ त? सबैजना कन्फिडेन्ट बन्न चाहन्छ, तर प्रिपरेसन र प्र्याक्टिस कोही पनि गर्न चाहँदैन नि, बुझ्नुभयो नि। त्यसैले के गर्नु पऱ्यो हामीले, तपाईँको कन्टेन्टको फियरलाई हामीले हटाउन सक्यो भने चाहिँ त्यसपछि बाँकी पर्फर्मेन्स र अडियन्सको फियर त बिस्तारै बिस्तारै प्र्याक्टिसबाट हटिहाल्छ।
हजुर, हजुर।
त्यसैले मेन भनेको हामी स्टेजमा जानुभन्दा पहिला किन गइरहेको छौँ रिजन बुझ्नु पऱ्यो, पर्पज बुझ्नु पऱ्यो र त्यसपछि त्यसलाई कसरी पुरा गर्न सकिन्छ त्यसको तयारी गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो। यदि तयारी राम्रो छ भने त्यसपछि डर चाहिँ लाग्दैन, यो चाहिँ गर्न सकिन्छ।
ए हजुर, हजुर। ए हजुर सर। गऱ्यौँ, सबै चिज गरिसकेपछि तर पनि कहिलेकाहीँ कस्तो हुन्छ भने स्टेजमा जाँदा त्यो कन्टेन्टहरू बोल्दा बोल्दै बिचमै हराइदिरहेको हुन्छ क्या सर। अनि यसमा चाहिँ के गर्ने त सर यसलाई चाहिँ?
म्याम यो एकदमै राम्रो प्रश्न छ तपाईँको होइन।
हजुर।
धेरै व्यक्तिको प्रब्लम हुन्छ। मलाई पनि पहिला पहिला म स्टेजमा आउँदाखेरि मैले स्पिच त रेडी गरिरहेको छु, प्र्याक्टिस पनि गरिरहेको छु, तयारी पनि मजाले गरिरहेको छु, तर पनि स्टेजमा गइसकेपछि किन बिर्सिरहेको छु त, म्याक्सिमम् कुरा बिर्सिने हुन्थ्यो कि मैले।
हजुर।
अनि यसको सोल्युसन मैले खोज्दै आउँदाखेरि मैले धेरै नै थिङ्किङ गरेको थिएँ यसमा चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर। अनि त्यसपछि मैले एउटा 5 steps of speech delivery भन्ने मैले क्रिएट गरेको छु, जुन चाहिँ कतै पाउनुहुन्न, मैले आफैले क्रिएट गरेको छु, बुझ्नुभयो नि। अनि यो 5 step of speech delivery हामीले फलो गरेपछि चाहिँ त्यसपछि हामी यसको सोल्युसन पाउन सक्छौँ।
ए हजुर, हजुर।
अब यसमा चाहिँ के हुन्छ भने यो चाहिँ एउटा नेचुरल लमा बेस छ होइन।
हजुर।
नेचुरल ल के छ भने यो भौतिक संसारमा, यो वर्ल्डमा कुनै पनि चिजको निर्माण 3 पटक हुने गर्छ। तपाईँको अगाडि जुन यो माइक्रोफोन छ नि, यो 3 पटक बनेको छ कि होइन।
हजुर।
तपाईँको जुन वाच छ नि त्यो पनि 3 पटक बनेको छ होइन। यो बिल्डिङ छ नि यो पनि 3 पटक बनेको छ। कसरी बन्यो त? र पब्लिक स्पिकिङमा तपाईँको स्पिच पनि के हुन्छ, 3 पटक बन्ने गर्छ। सबभन्दा पहिला हामीले के गर्नुपर्छ, आफ्नो विचारमा हामीले निर्माण गर्नुपर्छ, थिङ्किङमा हामीले सोच्नुपर्छ हामीले कस्तो स्पिच बनाउने भनेर होइन।
हजुर।
तपाईँको हाम्रो पर्पज के छ, म कस्तो स्पिच दिन चाहन्छु, म आफ्नो पर्पजलाई कसरी पुरा गर्न सक्छु, के के कुरा मैले बोल्न आवश्यक छ, यो सबै कुरा तपाईँले चाहिँ सुरुमा के गर्नुपर्छ, हामीले आफ्नो विचारमा चाहिँ ध्यान दिनु पर्यो, थिङ्किङ गर्नु पर्यो।
ध्यान दिनु पर्यो।
त्यसपछि दोस्रो स्टेप भनेको राइटिङ हुन्छ। तपाईँले के गर्नु पर्यो, आफ्नो स्पिचलाई लेख्नुपर्ने हुन्छ। तपाईँले लेखिसकेपछि अब लेख्दाखेरि धेरै व्यक्तिले के गर्छन् भने लामो लामो स्क्रिप्ट लेख्ने गर्छन् होइन। त्यो चाहिँ अलिकति मलाई चाहिँ पर्सनली एकदमै गाह्रो लाग्छ। त्यो चाहिँ मैले धेरैपल्ट ट्राई पनि गरेको छु। त्यो अब सबभन्दा पहिला त घोक्नै गाह्रो भयो, घोकिसकेपछि पनि पछि पछि त तपाईँको त्यो प्रेजेन्ट गर्न पनि गाह्रो, प्रेजेन्ट गरेको छ भने पनि एकदमै गाह्रो हुन्छ त्यो चाहिँ। त्यसपछि मैले यसको सोल्युसन के हुनसक्छ भनेर प्र्याक्टिकल गर्दै जाँदाखेरि मैले चाहिँ यसको नोट्स बनाउने मैले अप्सन चाहिँ पाएको थिएँ, जहाँ चाहिँ मेन मेन पोइन्टलाई मैले नोट्समा कन्भर्ट गरिदिन्छु। केही अप्सन तपाईँको अब 4-5वटा पोइन्ट हुनसक्छ होइन। अनि त्यसपछि चाहिँ मैले त्यो नोट्सलाई प्रेजेन्ट गरेँ भने चाहिँ एकदमै सहज हुन्छ।
ए।
त्यसैले पहिला हाम्रो थिङ्किङ भयो, दोस्रो राइटिङ, अनि तेस्रो चाहिँ हाम्रो त्यसपछि रियालिटीमा हामी डेलिभर गर्न सक्छौँ।
हजुर।
अब तपाईँको बिल्डिङकै इक्जाम्पल दिने हो भने मानव तपाईँले घर बनाउन खोज्दै हुनुहुन्छ भने सबभन्दा पहिला त हामी के गर्छौँ, हामीले कस्तो घर बनाउने भनेर हामीले थिङ्किङ गर्छौँ नि त।
हजुर।
आफ्नो घरलाई हामीले आफ्नो विचारमा क्रिएट गर्छौँ नि, छैन?
हजुर,
त्यसपछि हामीले के गर्छौँ, त्यसलाई विचारमा क्रिएट गरिसकेपछि हामी कुनै एउटा इन्जिनियर खोज्छौँ जो चाहिँ हाम्रो विचारलाई के गर्छ त, नक्सामा कन्भर्ट गर्ने काम गर्छ नि, त्यो भनेको राइटिङ स्टेप भयो। अनि त्यसपछि हामी बल्ल चाहिँ ठेकेदार कहाँ गएर कन्स्ट्रक्सन कम्पनीमा मलाई यो नक्सा अनुसारको घर चाहिन्छ होइन, कति खर्च लाग्छ भनेर हामी सबै कुरा डिल गर्छौँ।
हजुर।
अनि त्यसपछि बल्ल रियालिटीमा बन्न स्टार्ट हुन्छ।
स्टार्ट।
अनि त्यस्तै तपाईँको स्पिच पनि मिनिमम चाहिँ 3 पटक हामीले क्रिएट गर्नुपर्छ।
हजुर।
पहिला तपाईँले सोच्नु पर्यो, आफ्नो विचारमा आफ्नो स्पिचलाई क्रिएट गर्नु पर्यो। दोस्रो पटक तपाईँले आफ्नो पेपरमा ल्याउनु पर्यो र तेस्रो पटक बल्ल चाहिँ हामी रियालिटीमा त्यसलाई प्रेजेन्ट गर्न सक्छौँ।
हजुर।
अनि मैले चाहिँ यो 3वटा स्टेपलाई चाहिँ सहज होस् भनेर 5वटा स्टेप बनाएको छु, जसमा चाहिँ पहिलो हाम्रो थिङ्किङ छ, सोच्ने, त्यसपछि दोस्रो हाम्रो राइटिङ, लेख्नु पर्यो, तेस्रो भनेको अब भिजुअलाइज पनि आवश्यक छ, आँखा बन्द गर्ने, तपाईँले जुन नोट्स लेख्नु भएको छ त्यसलाई चाहिँ हामीले भिजुअलाइज गर्नु पर्यो।
हजुर। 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 राइटिङ।
र चौथो भनेको प्र्याक्टिस पनि आवश्यक छ। र त्यसपछि पाँचौँ बल्ल चाहिँ हामीले रियालिटी अगाडि स्टेजमा गएर हामीले प्रेजेन्ट गऱ्यो भने तपाईँले जति कुरा सोचेर आउनुभएको छ नि मजाले प्रेजेन्ट गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ, बुझ्नुभयो भने डर पनि लाग्ने छैन, कन्फिडेन्ट पनि आउनेछ र उत्साह पनि तपाईँमा एक्साइटमेन्ट हुन्छ कि स्पिच दिँदाखेरि, बुझ्नुभयो भने।
एक।
त्यसैले यो 5वटा स्टेपलाई चाहिँ फलो गर्नुभयो भने एकदमै सहज हुन्छ तपाईँलाई चाहिँ।
हस् हस् सर, कस्तो राम्रो कुराहरू भनिदिनु भयो होइन। यस्तो कुरा सुन्न पाउँदा खुसी पनि लाग्यो। अनि यो सबै हामीले 5वटा स्टेप फलो गरेर त गइरहेको हुन्छौँ। अनि कहिले कहिले चाहिँ त्यो स्टेज चेन्ज हुँदाखेरि अथवा धेरै मान्छेहरू देख्दा पनि आफूले गरेर गएको तयारी अझै पनि राम्रोसँग प्रस्तुत गर्न सकिरहेको हुँदैनौँ कि डर लागिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ त्यो?
ओके म्याम, यो प्रश्न भनेको आजको टाइममा धेरै व्यक्तिको छ होइन। इभन स्टार्टिङमा मलाई पनि एउटा स्टेजमा पुरै कम्फर्टेबल भइदिने होइन, मजाले प्रेजेन्ट गर्न सक्ने, तर स्टेज नयाँ हुने बित्तिकै मलाई एकदम गाह्रो हुन्थ्यो कि स्टार्टिङमा चाहिँ।
हजुर।
अनि यसमा चाहिँ थिङ्किङ गर्दाखेरि मैले के पाएँ भने त्यो एउटा चाहिँ यो हाम्रो माइन्ड जुन छ नि, हाम्रो सबकन्सियस माइन्ड जुन छ नि, यो चाहिँ कुनै पनि नयाँ सिचुएसन देख्ने बित्तिकै फाइट ओर फ्लाइटको मोडमा जाँदो रहेछ। फाइट भनेको कि त लड्नु पर्यो, फ्लाइट भनेको कि त भाग्नु पर्यो।
हजुर।
कुनै पनि नयाँ सिचुएसनमा चाहिँ, बुझ्नुभयो नि, कि त भाग्ने काम गर्छ कि त लड्ने काम गर्छ।
लड्ने पऱ्यो। हजुर।
यो कहाँबाट आयो भन्दाखेरि तपाईँको हामी जब धेरै पहिला जब ह्युमनको इभोल्युसन भइरहेको थियो नि, हामी जब जङ्गली युगमा थियो नि, हामी जब जङ्गलमा हुने बेला चाहिँ कुनै पनि जङ्गली जनावर हाम्रो अगाडि आउने बित्तिकै हामी के गर्थ्यौँ भने त्यो जनावर हेर्ने बित्तिकै कि त त्यसलाई हामीले मार्नको लागि जान्थ्यौँ कि त भाग्नु पर्छ। अब कुनै लायन हेऱ्यो भने भाग्नु पर्यो, कुनै हरिणहरू हेऱ्यो भने के गर्नु पर्यो, शिकार गर्नु पर्यो होइन। त्यस्तो त्यो बेलादेखि चाहिँ हामीभित्र यो आएको छ कि, बुझ्नुभयो नि। अनि हाम्रो यो माइन्डले कुनै पनि खतरा देख्ने बित्तिकै कि त फाइट गर्छ कि त फ्लाइट गर्छ। फ्लाइट भनेको भाग्नु, कि त त्योसँग लडाइँ गर्छ कि त भाग्छ, बुझ्नुभयो नि। अनि त्यसैले तपाईँ जब कुनै नयाँ स्टेजमा जानुहुन्छ नि, हामीलाई एकदमै कम्प्लिटली माइन्ड के हुन्छ, ब्ल्याङ्क हुन्छ होइन। त्यो भनेको अब राम्रो कि नराम्रो माइन्ड ब्ल्याङ्क भन्नु हुनु भनेको नराम्रो भयो होइन।
नराम्रो भइहाल्यो नि सर। हजुर।
हाम्रो सास के हुन्छ, तेजीले बढ्ने स्टार्ट हुन्छ होइन, बढ्छ नि।
हजुर। बढिरहेको हुन्छ। हजुर।
यो राम्रो कि नराम्रो?
नराम्रो भयो तर सास पढेपछि त बोली नै आउँदैन, के शब्द भन्ने भन्ने वर्ड नै आउँदैन नि।
एकदमै यो खासमा नराम्रो हो, तर हाम्रो बडीले हाम्रो लागि राम्रो छ भनेर गरिराखेको छ कि, बुझ्नुभयो नि।
हजुर।
मानौ तपाईँ आज जङ्गलमा जानुभयो अनि त्यो जङ्गलमा कुनै तपाईँको अगाडि लायन आयो भने तपाईँको माइन्डले सबभन्दा पहिलो काम के गर्छ, तपाईँको सासलाई, हार्ट बिटलाई तेजीले बढाइदिन्छ।
रोक। हजुर।
किन बढायो त? किनभने हाम्रो माइन्डले हामीलाई बचाउन खोजिरहेको छ। हामी त्यहाँबाट तेजीले भाग्नु पर्यो, फ्लाइट हुनु पर्यो होइन। अनि भाग्नका लागि हामीले के हुनुपर्छ, एनर्जी हाम्रो बडीमा बढी हुनुपर्छ नि त। र त्यो एनर्जी कहाँबाट आउँछ त? Oxygen plus carbon equal to carbon dioxide plus heat हुन्छ नि त।
हजुर। हजुर।
हिट भनेको हिट एनर्जी होइन, हाम्रो बडीमा एनर्जी चाहियो।
हजुर।
अनि त्यसैले त्यो हाम्रो बडीमा कार्बन त अलरेडी खानाबाट आइहाल्छ, अनि अक्सिजन कहाँबाट आयो त?
सास।
सासबाट आयो नि त।
हजुर।
अनि तपाईँको हार्ट बिट बढेपछि बल्ल चाहिँ के हुन्छ, हाम्रो बडीमा अक्सिजन पुग्यो, त्यहाँबाट एनर्जी प्रड्युस हुन्छ। अनि त्यो हार्टबिट बढ्नु भनेको हाम्रो बडीले हाम्रो लागि राम्रो गर्न खोजेको, तर त्यसले गर्दाखेरि हामी स्टेजमा के हुन्छ, बोल्न सकिन आउँदैन यहाँ। त्यसैले यसको समाधान के छ त? तपाईँको जङ्गलमा हामी लायनको अगाडि गयो भने हाम्रो हार्टबिट तेजीले बढ्छ, तर त्यही सर्कसमा त्यही लायनलाई एउटा व्यक्तिले नचाइराखेको छ, छ कि छैन? यसो हेर्नु छ नि, नचाइराखेको छ नि, उहाँलाई केही पनि हुँदैन, उहाँको हार्टबिट बढ्दैन त्यसलाई हेरेर होइन।
छ छ।
त्यसैले हामीले के गर्नु पर्यो, उहाँले के गर्नुभएको छ, उहाँले बारम्बार प्र्याक्टिसबाट चाहिँ आफ्नो माइन्डलाई ए यो लायनले त केही पनि गर्दैन, यसलाई मैले कतिपल्ट नचाइसकेको छु भन्ने आफ्नो माइन्डमा बसाइसकेको छ।
हजुर।
हामीले पनि के गर्नु पर्यो, पब्लिक स्पिकिङको जुन हाम्रो स्टेज छ नि, जति पनि नयाँ स्टेज छ नि, त्यसलाई चाहिँ हामीले कम्फर्टेबल बनाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
कसरी बनाउने त? तपाईँले त्यसको लागि चाहिँ बारम्बार दुईवटा तरिका छ। एउटा त तपाईँले बारम्बार स्टेजलाई फेस गर्नु पर्यो।
हजुर।
जति स्टेजमा तपाईँ जानुहुन्छ नि त्यति नै तपाईँको लागि के भन्छ त कम्फर्टेबल भन्ने छ। अघि पनि मैले क्लासमा भनेको थिएँ होइन, तपाईँको के गर्नु पर्यो, कुनै पनि ठाउँ स्टेजमा गइराख्नु भएको छ भने प्रोग्राम स्टार्ट हुनुभन्दा पहिला नै जाने, एकछिन त्यहाँ उभिने, एकछिन यसो अब्जर्भ गर्ने चारैतिर, त्यहाँ एउटा त्यो भनेको रियल तरिका भयो होइन, त्यहाँबाट तपाईँ त्यसलाई कम्फर्टेबल बनाउन सक्नुहुन्छ।
हजुर। हजुर।
अर्को तरिका चाहिँ हामीले आफ्नो माइन्डमा पनि गर्न सक्छौँ। मानौँ कुनै स्टेजमा जानै सकेन, अब त्यसलाई कसरी कम्फर्टेबल बनाउने त? त्यसको लागि तपाईँसँग त्यो स्टेजको इमेज हुनुपर्छ, कि त इमेज हुनु पऱ्यो कि त भिडियो हुनु पऱ्यो।
हजुर।
अनि तपाईँले त्यो हेरिसकेपछि नि त्यसलाई चाहिँ अब आँखा बन्द गरेर भिजुअलाइज गर्नुहोस्। मानव भोलि तपाईँ जानुपर्ने छ भने आज राति सुत्नुभन्दा पहिला आँखा बन्द गरेर स्टेजमा म उभिएको छु, मेरो अगाडि सयौँ हजारौँ व्यक्तिहरू बस्नुभएको छ, यतातिर पोडियम छ, यतातिर स्पिकर छ, यसरी यसरी मुभ गर्न मिल्छ, सबै कुरा तपाईँले के गर्नु पऱ्यो, भिजुअलाइज गर्नु पऱ्यो र त्यो स्टेजलाई पुरानो बनाइदिनु पऱ्यो आफ्नो माइन्डमा, नयाँ नहोस्। नयाँ भयो भने गाह्रो हुन्छ हामीलाई, कुनै पनि स्टेज किन नहोस्। त्यसैले मैले पनि गर्ने त्यही नै हो। आजको टाइममा वर्ल्डमा जति पनि स्पिकर हुनुहुन्छ नि सबैले त्यही गर्नुहुन्छ, कि त केही समय पहिला स्टेजमा जानुहुन्छ, कि त त्यसको भिडियो जुन युट्युबहरूमा एभाइलेबल हुन्छ, सोसियल मिडियामा एभाइलेबल हुन्छ, त्यसलाई हामीले हेरेर तपाईँले बारम्बार भिजुअलाइज गर्नुभयो भने त्यहाँबाट तपाईँ कम्फर्टेबल पार्न सक्नुहुन्छ।
हजुर।
त्यसपछि स्टेजमा जानुभयो भने सास बढ्ने छैन।
त्यस
नत्र तपाईँ डाइरेक्ट जानुभयो भने के हुन्छ, सास तेजीले बढ्न स्टार्ट हुन्छ।
सास एकदम बढ्ने भयो। हजुर।
त्यसैले के गर्नु पर्यो, त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। अडियन्स नयाँ हुने बित्तिकै अथवा स्टेज नयाँ हुने बित्तिकै यस्तो समस्या आउने गर्छ। र यो पब्लिक स्पिकिङमा मात्र होइन म्याम, यो तपाईँको कुनै पनि नयाँ कुरा, तपाईँ कुनै नयाँ ठाउँमा जानुभयो, तपाईँ कुनै नयाँ कलेजमा जानुभयो, स्कुलमा जानुभयो, कुनै पनि नयाँ ठाउँमा जानुभयो भने यस्तो आउने गर्छ।
हजुर।
तर तपाईँले त्यसलाई एकपल्ट पुरानो बनाइसकेपछि दोस्रोपल्ट तपाईँलाई एकदमै सहज हुन्छ।
अब यो सबै पब्लिक स्पिकिङको बारेमा त तपाईँले अब डर कसरी हटाउने, अझ स्टेजमा हामी कसरी जाने, त्यहाँ गएर कसरी प्रस्तुत हुने कुरा त भन्नुभयो। अब अलिकति बडी ल्याङ्ग्वेजको बारेमा पनि त बताइदिनु न त। त्यहाँ जाँदा अब हामी कसरी जाने, कसरी बोल्ने, कस्तो हुन्छ त्यो बडी ल्याङ्ग्वेजको बारेमा पनि अलिकति बताइदिनु न त।
ओके म्याम, हाम्रो एउटा पब्लिक स्पिकिङमा चाहिँ एउटा पर्सेन्टेज हुन्छ है।
हजुर हजुर।
पब्लिक स्पिकिङ चाहिँ के के मिलेर बनेको हुन्छ भनेर चाहिँ होइन, त्यसमा चाहिँ तिनवटा मुख्य टर्म्स हुन्छ, जहाँ चाहिँ पहिलो भनेको वर्ड आउँछ।
हजुर।
वर्ड भनेको शब्द, म अहिले बोल्दाखेरि मेरो शब्द निस्किरहेको छ नि होइन।
हजुर।
दोस्रो भनेको भोइस मोडुलेसन, म त्यो शब्द बोल्दाखेरि मेरो कुन शैलीमा बोलिरहेको छु होइन, म ह्याप्पी भएर बोलिरहेको छु कि एक्साइटमेन्ट भएर बोलिरहेको छु कि स्याड भएर बोलिरहेको छु कि, यो भनेको हाम्रो भोइस मोडुलेसनमा पऱ्यो। र तेस्रो भनेको बडी ल्याङ्ग्वेज भन्छ। बडी ल्याङ्ग्वेज भनेको म बोल्दाखेरि मेरो ह्यान्ड मुभमेन्ट कस्तो भइरहेको छ, मेरो फेसियल एक्सप्रेसन कस्तो छ, मेरो बसाइ कस्तो छ, मेरो ड्रेसिङ कस्तो छ, त्यो सबै चाहिँ बडी ल्याङ्ग्वेजमा पर्छ। अनि तपाईँले रेसियोमा हेर्नुभयो भने म जुन शब्द बोलिरहेको छु नि यो 7% मात्र म्याटर गर्छ शब्दले।
शब्दले।
म कस्तो शब्द बोल्छु नि, म्याक्सिमम् व्यक्तिले के भन्छ भने सर म त मेरो त शब्द नै राम्रो छैन कि, मेरो त शब्द कोष भन्छ नि, मेरो मेमोरीमा कति शब्द छ, मेरो यदि शब्द भण्डार राम्रो भएको भए म सायद राम्रो पब्लिक स्पिकर बन्न सक्थेँ, तर मेरो शब्द नै राम्रो छैन, त्यसैले म पब्लिक स्पिकर बन्न सक्दिनँ भन्ने म्याक्सिमम् व्यक्ति मलाई प्रश्न गर्नुहुन्छ।
हजुर। हजुर। अनि जस्तो त्यो शब्दलाई चाहिँ हामीले कन्टिन्यू गर्नको लागि, शब्द भण्डार ल्याउनको लागि चाहिँ हामीले चाहिँ के गर्ने त सर? अनि त्यसमा पनि हजुर।
एकदमै म्याम, म त्यो पनि भन्छु होइन, शब्द भण्डार ल्याउन के गर्नु पऱ्यो, तर शब्द भण्डार ल्याउनुभन्दा पहिला त्यो शब्द कतिको चाहिन्छ त्यो पनि त हामीले बुझ्नु पऱ्यो होइन।
हजुर, त्यो पनि आवश्यक त्यो पनि रह्यो।
म्याक्सिमम् व्यक्तिको प्रश्न के हुन्छ भने शब्द नै सबै कुरा भन्ने लाग्छ कि, यो भनेको सबै
त्यो नै सोचेर गइरहेको हुन्छ नि त स्टेजमा।
शब्द हाम्रो सबभन्दा ठुलो कुरा चाहिँ होइन। शब्द भनेको त मात्र 7% चाहिन्छ, 100%मा 7% मात्र रोल हुन्छ शब्दको।
ए हजुर।
तपाईँले कुन शब्द बोलिराख्नु भएको छ त्यो मात्र 7% कन्ट्रिब्युट गर्छ। त्यसैले म भन्छु शब्दको पछि धेरै नलाग्नुहोस् होइन।
हजुर।
शब्द भण्डार बढाउन चाहनुहुन्छ भने तपाईँले नेपाली पत्र जुन भाषामा बढाउन चाहनुहुन्छ त्यो तपाईँले भाषाको पत्रिका पढ्न सक्नुहुन्छ, बुक्स पढ्न सक्नुहुन्छ, त्यहाँबाट बढ्न सक्छन्।
हजुर।
त्यो भाषाको तपाईँले पोडकास्ट हेर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँको शब्द भण्डार बढ्ने भयो है। र बढीभन्दा बढी बोल्ने प्र्याक्टिस गर्नु पऱ्यो होइन। अब अर्को भनेको खासै इम्पोर्टेन्ट धेरै छैन शब्द होइन।
हजुर।
त्यसरी शब्दको साटो हामीले के गर्नुपर्छ त, तपाईँले चाहिँ भोइस मोडुलेसन, बोल्ने शैली भन्छ कि, अब बोल्ने शैली भयो होइन, बोल्ने शैलीमा चाहिँ फोकस गर्न सक्नुभयो होइन।
हजुर। ए हजुर। बोल्ने शैली।
अब बोल्ने शैली चाहिँ कति पर्सेन्ट चाहिन्छ भने 38% चाहिन्छ।
30, हजुर।
38% भनेको धेरै हो नि त होइन।
हजुर। हजुर, धेरै, एकदम धेरै हो नि।
अब तपाईँको म्याम तपाईँले खाना खानुभयो, एउटा यो तरिका भयो होइन।
हजुर। हजुर।
अथवा म पब्लिक स्पिकिङमा तपाईँलाई थाहा छ पब्लिक स्पिकिङमा 90% व्यक्तिलाई मृत्युभन्दा पनि ठुलो डर होइन पब्लिक स्पिकिङमा लाग्छ होइन भनेर भन्न सकिन्छ।
बोल्नु बोल
एउटा यो तरिका भयो। मैले अलिकति क्युरियस तरिकाले भयो नि त, एक्साइटमेन्ट तरिकाले भने। अर्को तरिका भयो, तपाईँलाई थाहा छ म्याम पब्लिक स्पिकिङमा चाहिँ 90% व्यक्तिलाई चाहिँ मर्नुभन्दा पनि ठुलो डर भनेर पब्लिक स्पिकिङ भनेर लाग्छ भनेर यो भन्दाखेरि फरक पाउनु भयो नि त होइन।
हजुर।
अघि एक्साइटमेन्ट भएर क्युरियस भएर भने होइन, अहिले अलिकति उयो भनेर भने।
हजुर।
अथवा तपाईँलाई म अस्ति मेरो साथी एसईमा पास भएको छ, म यसको इक्जाम्पल दिन्छु है। म्याम तपाईँलाई थाहा छ मेरो एउटा साथीले अस्ति एसईमा त 40% ल्याएर पास गरे नि, एउटा यो भयो होइन।
हजुर। हजुर।
अर्को म्याम तपाईँलाई थाहा छ अस्ति मेरो एउटा राम भन्ने साथीले एसईमा 90% ल्याएर पास गरे। दुवैमा तपाईँलाई केही चेन्जेस पाउनुभयो, केही फरक पाउनुभयो?
हजुर, हजुर, चेन्जेस।
के फरक पाउनुभयो यसमा चाहिँ?
त्यो बोल्ने शब्दमा चाहिँ फरक भयो अलिकति।
शैलीमा चाहिँ फरक भयो होइन।
हजुर।
शब्द मैले दुवैमा शब्द पनि फरक थियो होइन, उयो पनि फरक थियो, शैलीमा पनि फरक थियो होइन।
एउटै एउटै भयो। हजुर, अलिकति शैलीमा पनि फरक।
अब मैले पहिला के गरेँ, मैले 40% ल्याएर पास गरेँ नि, ठुलो फिल भइरह नि त, कति नै ठुलो ल्याए जस्तो लागिरह, 90% मात्र ल्यायो भनेर मैले भनिरहेको छु नि त।
हजुर।
90% खासमा धेरै हो नि त, त्यहाँ एक्साइटमेन्ट आउनुपर्ने होइन।
एकदम धेरै हो। हजुर।
तर मेरो बोलीबाट के लागिरहेको छ, 90% सानो हो, 40% धेरै हो होइन, ठुलो जस्तो लाग्यो नि।
कस्तो ठुलो हो भन्ने।
यो किन भयो त? बोल्ने शैलीले भयो कि। मैले 40%लाई मैले एक्साइटमेन्ट भएर भन्नु भने 90%लाई मैले स्याड भएर भने, बुझ्नुभयो नि।
त्यहाँ
भनेपछि शब्द खासै म्याटर गर्दैन।
छैन।
मैले शब्दले हुन त ठुलो भनेको थिएँ नि तपाईँलाई, 90% भनेको थिएँ, तर तपाईँलाई फिलै आएन कि सानो जस्तो लाग्यो होइन।
हजुर।
तर मैले तपाईँलाई शब्दले 40% मात्र भने, तर मेरो एक्साइटमेन्टले के गर्यो त, वाउ मेरो साथीले त धेरै नै मार्क्स ल्यायो जस्तो लाग्यो।
जस्तो अब सरले स्पिकिङको, पब्लिक स्पिकिङको बारेमा त सबै कुरा भन्नुभयो होइन, अलिकति हामी चाहिँ अझै पनि बडी ल्याङ्ग्वेजमा चाहिँ अड्किरहेको छौँ कि सर, त्योभन्दा विषयवस्तुभन्दा अलिकति हामी शब्दतिर गयौँ नि, त्यही भएर अझै पनि बडी ल्याङ्ग्वेजलाई स्पष्ट पारौँ कि जस्तो लाग्यो कि।
एकदमै म त बडी ल्याङ्ग्वेजमा अहिले आएकै छैन। मैले त अहिले तपाईँलाई जस्ट पब्लिक स्पिकिङको त्यो एउटा सिक्वेन्स सम्झाइरहेको थिएँ कस्तो चाहिँ हुन्छ भनेर होइन।
हजुर। हजुर।
हामी त अहिले भर्खर भोइस मोडुलेसनमा छौँ नि त होइन।
हजुर।
तपाईँले बुझ्नुभयो भने भोइस मोडुलेसन चाहिँ शब्दभन्दा बढी इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर।
अनि त्यसपछि 38% हुन्छ।
हाम्रो 38। हजुर।
अनि योभन्दा पनि इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ त्यो के बोल्नुहुन्छ 7% म्याटर गर्यो, त्यो बोल्दाखेरि कसरी बोल्नुहुन्छ 38% आयो।
हजुर। हजुर। हजुर, भोइस।
तर त्यो बोल्दाखेरि तपाईँ कस्तो देखिनुहुन्छ नि त्यो चाहिँ 55% म्याटर गर्छ सबभन्दा धेरै।
हजुर।
जसलाई चाहिँ हामी के भन्छौँ, बडी ल्याङ्ग्वेज भन्ने गर्छौँ होइन।
सबभन्दा धेरै चाहिँ।
त्यसैले राम्रो वक्ता बन्न चाहनुहुन्छ भने हामीले के गर्नुपर्छ, हामीले बडी ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर्नुपर्छ। तपाईँले यदि बडी ल्याङ्ग्वेजलाई बेटर पार्नुभयो भने त्यसपछि तपाईँ एकदमै राम्रो वक्ता बन्न सक्नुहुन्छ त्यसमा चाहिँ।
हजुर।
अब कसरी बेटर पार्ने त, बडी ल्याङ्ग्वेजमा चाहिँ सबभन्दा प्रमुख भनेको फेसियल एक्सप्रेसन आउँछ।
हजुर।
तपाईँको फेसियल एक्सप्रेसन कस्तो छ, तपाईँको फेसियल एक्सप्रेसन स्याड छ कि एक्साइटमेन्ट छ कि ह्याप्पी छ कि एङ्गर छ कि रिसाएको छ कि होइन, डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ होइन।
हजुर।
अब तपाईँको यसको इक्जाम्पल दिनु पऱ्यो भने अस्ति तपाईँको ऋषि धमलाको एउटा स्पिच आएको थियो, रवि लामिछाने पक्राउ पर्दाखेरि उहाँले एउटा स्पिच दिनुभएको थियो, जहाँ चाहिँ उहाँको बडी ल्याङ्ग्वेज के थियो, ह्याप्पी थियो होइन, एक्साइटमेन्ट भएर बोल्नुभएको थियो, एकदम भाइरल भएको थियो नि त।
हजुर, त्यो एकदम बनिरहेको थियो, एकदम पब्लिकमा त्यो बनिरहेको
उहाँको धेरै आलोचना पनि भयो, जति पनि रविलाई मन पराउने व्यक्ति हुनुहुन्थ्यो है, उहाँले आलोचना उहाँको गर्यो भने किन भयो, किनभने उहाँको शब्द त अब ठिकठाकै थियो होइन, बडी ल्याङ्ग्वेज अलि मिलेन कि उहाँले स्माइल गरेर बाँकी जनता चाहिँ स्याड भएको छ, उहाँ चाहिँ एक्लै खुसी हुनुभएको छ, एक्साइटमेन्ट हुनुभएको छ होइन।
एकदम। बडी ल्याङ्ग्वेज।
त्यसैले जनतासँग अडियन्ससँग उहाँको मुड म्याच भएन कि, बुझ्नुभयो नि। त्यसैले हामीले जहिले पनि बोल्दाखेरि के गर्नुपर्छ, तपाईँको जुन कुरा बोलिराख्नु भएको छ नि त्यो कुराप्रति तपाईँको फेसियल एक्सप्रेसन पनि र टोन पनि म्याच हुनुपर्छ, राइट हुनुपर्छ।
हजुर, टोनले पनि।
ह्याप्पी हुनु पर्ने कुरामा स्याड भइदिनु भयो भने कुरो मिल्दैन, स्याड हुनुपर्ने कुरामा ह्याप्पी भइदिनु भयो भने कुरो मिल्दैन। तपाईँ कुनै शोक सभामा जानुभयो अनि त्यहाँ तपाईँ ह्याप्पी हुनुहुन्छ भने कुरा मिल्छ त?
मिलेन
सबैले तपाईँलाई यो मान्छे कस्तो खुसी भइरहेको छ होइन, स्याड हुनुपर्ने होइन, सायद दुश्मन हो कि उहाँको भन्ने फिल हुन सक्छ नि त।
हो, त्यो चाहिँ हुन्छ।
त्यसैले यो चाहिँ म्याटर गर्छ
अब बडी ल्याङ्ग्वेज त हाम्रो पब्लिक स्पिकिङमा एकदमै धेरै नै 55% भनेको त एकदम धेरै महत्त्व हो कि सर है।
एकदमै म्याम।
अनि
अनि यो बडी ल्याङ्ग्वेज अब राख्ने चाहिँ कस्तो त, त्यसो भए हामीले जानिसक्यो कि बडी ल्याङ्ग्वेज भनेको 55 चाहिन्छ भनेर होइन, हुनु चाहिँ कस्तो पर्छ त्यसो भए?
हजुर। हजुर।
सबभन्दा पहिला त फेसियल एक्सप्रेसनको कुरा गर्ने हो भने फेसियल एक्सप्रेसन चाहिँ कस्तो हुनु पर्यो भने तपाईँको टपिकमा जस्तो भावना हुनु पर्यो नि त्यस्तै तपाईँको एक्सप्रेसन हुनु पर्यो।
हजुर।
मानौ कुनै कुरामा सिरियस हुनुपर्ने छ भने सिरियस भइदिनु पर्यो होइन, फेसियल एक्सप्रेसन सिरियस हुनु पर्यो।
सिरियस नै भयो।
तपाईँ कुनै कुरामा रिसाउनु पर्ने छ भने रिसाउनु पनि पर्यो। कुनै कुनै व्यक्तिलाई लाग्छ कि म त रिसायो भने अरूले नराम्रो मान्छ कि, होइन, चाहिने कुरामा रिसाउनु पनि पर्छ होइन। अब कुनै कुरामा खुसी हुनुपर्ने कुरा छ भने फेसियल एक्सप्रेसन ह्याप्पी हुनु पर्यो, यो एउटा कुरा भयो। अर्को चाहिँ बडी ल्याङ्ग्वेज भनेको स्टेजमा जहिले पनि ओपन हुनुपर्छ। ओपन भनेको तपाईँको बडीले बडी स्पेस लिनुपर्छ, बुझ्नुभयो नि।
हजुर।
अब कहिलेकाहीँ हामी के गर्छौँ भने स्टेजमा पुगिसकेपछि अथवा कतै बस्दाखेरि पनि हामी के गर्छौँ, क्लोज बडी ल्याङ्ग्वेज युज गरिरहन्छ। क्लोज भनेको हात यसरी फोल्ड भएको, घाँटी पनि यसो निहुरिएको, खुट्टा पनि यसो क्रस भएको होइन। हामीले आफूलाई कम समयमा कम स्पेसमा राख्ने प्रयास गर्छ। त्यतिखेर राख्नमा गलत छैन, तर अरूले हेर्दाखेरि हामीलाई कसरी जज गर्छ, यो व्यक्ति नर्भस छ कि, इन्ट्रेस्टेड छैन कि, नेगेटिभ जति पनि थिङ्किङ छ नि क्लोज बडी ल्याङ्ग्वेजबाट आउने गर्छ। अथवा हाम्रो भित्र यदि नेगेटिभ इमोसन छ भने हामी त्यतिखेर के गर्छौँ, क्लोज बडी ल्याङ्ग्वेज हामीले देखाउने गर्छौँ। जनावरले पनि त्यही गर्छ, एनिमलले पनि त्यही गर्छ।
हजुर।
त्यसैले स्टेजमा आफूलाई कन्फिडेन्ट देखाउनु छ भने हामीले के गर्नुपर्छ, जहिले पनि ओपन राख्नुपर्छ बडी ल्याङ्ग्वेज।
बडी ल्याङ्ग्वेज।
हात तपाईँको खुला हुनु पर्यो होइन, टाउको स्ट्रेट हुनु पर्यो, आई कन्ट्याक्ट हुनु पर्यो होइन, तपाईँले बोल्दाखेरि कप ड्रेसिङ पनि राम्रो हुनु पर्यो।
हजुर।
यदि यस्तो छ भने के हुन्छ, तपाईँलाई एकदमै त्यसपछि चाहिँ रमाइलो लाग्नेछ, बोल्दाखेरि कन्फिडेन्ट फिल हुन्छ।
हजुर।
अडियन्सले पनि यो व्यक्ति कस्तो कन्फिडेन्टली बोलेको, म पनि ऊ जस्तो बोले जस्तो फिल आउँछ हो भन्दैन भने।
त्यो सर।
त्यसैले तपाईँले के गर्नु पर्यो, ओपन राख्नु पर्यो, जहिले पनि अलि ओपन तरिकाले बोल्नु पर्यो, मुभमेन्ट गर्दै बोल्नु पर्यो, आई कन्ट्याक्ट गर्नु पर्यो, स्ट्रेट हुनु पर्यो। यसरी गर्नुभयो भने त्यसपछि तपाईँको बडी ल्याङ्ग्वेज एकदमै राम्रो मानिन्छ यस्तो बडी ल्याङ्ग्वेज।
हजुर। अनि यस्तो हुन्छ क्या सर, कहिले कहिले चाहिँ अब त्यो स्टेजमा अब आफ्नो विषयवस्तु अनुसार त फेसियल एक्सपिरियन्स त गर्ने त भन्नुभयो। कस्तो हुन्छ भने मलाई चाहिँ जुनसुकै कुरामा पनि त्यो अगाडि गएर बोल्दा चाहिँ अलिकति त्यो हाँस्य जस्तो लाग्छ कि मलाई। त्यो बेला अब फेस त मेरो कस्तो देखिन्छ मलाई त थाहा हुँदैन होइन। तर मैले फिल गरिरहेको हुन्छु कि म हाँसिरहेको छु जस्तो लाग्छ है। त्यो बेला असर चाहिँ गर्ने भयो होइन, त्यो विषयवस्तु अनुसार चाहिँ थोरै मुस्कानले चाहिँ असर गर्ने भयो होइन।
अब स्माइल भनेको पब्लिक स्पिकिङको एकदमै राम्रो पोइन्ट हो। हाम्रो तपाईँले यदि 9 स्टेप सिक्नुभएको छ भने हाम्रो स्टेप 1मै के छ, नेचुरल स्माइल भनेर छ नि होइन।
हजुर। हजुर, हजुर, हजुर।
स्माइल एकदमै राम्रो कुरा पब्लिक स्पिकिङको लागि। यो यसले चाहिँ हाम्रो अडियन्सप्रति चाहिँ पोजिटिभ फिल जान्छ, बुझ्नुभयो नि।
हजुर, हजुर।
तर हरेक कुरामा चाहिँ हामी स्माइल चाहिँ गर्नु हुँदैन, बुझ्नुभयो नि। त्यसैले के गर्ने, तपाईँको फेसियल एक्सप्रेसन कस्तो छ, सही छ कि छैन, यसको चेक गर्ने एउटै तरिका छ।
हजुर।
तपाईँ कुनै ठाउँमा बोलिराख्नु भएको छ भने आफ्नो भिडियो रेकर्ड गर्नुहोस् र रेकर्ड गरिसकेपछि एकछिन यसो बसेर हेर्नुहोस्, तपाईँको त्यो फेसियल एक्सप्रेसन सही छ कि छैन, कि तपाईँ कुनै एङ्गर रिसाउनु पर्ने कुरामा तपाईँ कहीँ हाँसिराख्नु भएको छैन कि होइन, त्यो चेक गर्नु पऱ्यो तपाईँले।
हजुर, कसरी? हजुर। हजुर। हजुर।
यदि यस्तो गर्नुभयो भने चाहिँ त्यसपछि तपाईँको एकदमै राइट हुनेछ।
हजुर, अनि के सर, अनि यस्तो हुन्छ, अब हामी सबै चिज कन्टेन्टहरू पनि बनाइरहेको हुन्छौँ, अब बडी ल्याङ्ग्वेजहरू पनि मिलाइरहेको हुन्छौँ। कस्तो हुन्छ भने जस्तो अब मैले मेरो कुरा गर्न पाएँ नि होइन हजुरसँग बसेर, अनि कस्तो लाग्थ्यो भने मलाई लाग्यो भने कि म हाम्रो चाहिँ क्लासमा हामी 25 जना थियौँ होइन, त्यहाँ जाँदाखेरि चाहिँ म अगाडि गएर बोलेँ भने त्यहाँ त्यो हलमा कोही पनि मान्छे नभएको जस्तो मलाई त्यो मेरो आँखा अगाडि कोही पनि देखिरहेको हुँदैन कि। मैले त्यो सरसँग नि कुरा गरिरहेको थिएँ, अनि त्यो माइन्ड एकदम जिरो भइरहेको हुने के। त्यो चाहिँ त्यस्तो किन भएको होला, त्यो कोही नदेख्ने कारण चाहिँ के थियो होला सर? त्यहाँ मैले चाहिँ कोही पनि नदेखिरहेको क्या, त्यहाँ झन् कोही नदेख्दा त म बोल्न सक्ने हुनुपर्ने नि, बोली पनि आएको छैन, मान्छे पनि देखिरहेको छैन कि। यो यस्तो अवस्था चाहिँ के हो, कसरी भइरहेको?
ओके म्याम, यसलाई चाहिँ नर्भस सिचुएसन भन्छ, बुझ्नुभयो।
हजुर।
यसलाई चाहिँ नर्भस अवस्था भन्छ कि।
हजुर।
जब हामी पब्लिक स्पिकिङमा नर्भस हुन्छौँ नि, त्यसपछि हाम्रो आँखाको अगाडि पुरै कालो हुन्छ, अगाडि अगाडि जति पनि अडियन्स बसेको छ नि थाहै हुँदैन को को छ को को छ, के बोलिराखेको छ त्यो पनि थाहा हुँदैन हामीलाई होइन, कसरी बोलिराखेको छ त्यो पनि थाहा हुँदैन।
त्यो हजुर।
यसलाई चाहिँ नर्भस सिचुएसन भन्छ। यो चाहिँ किन हुन्छ भने यो चाहिँ स्टार्टिङको टाइममा हुने गर्छ। जब हामीले चाहिँ पब्लिक स्पिकिङको जर्नीलाई स्टार्ट गर्छौँ नि, त्यसपछि हामीलाई यस्तो सिचुएसन आउने गर्छ, बुझ्नुभयो नि। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भने अघि मैले तपाईँलाई भनिहालेँ, हामी कुनै पनि काम हामीले फर्स्ट टाइम स्टार्ट गऱ्यौँ भने हामीलाई यस्तो लाग्ने गर्छ, बुझ्नुभयो नि।
हजुर।
त्यसरी के गर्ने, तपाईँले यसलाई बारम्बार भिजुअलाइजेसनको थ्रु यसलाई तपाईँले पुरानो बनाइदिनु पऱ्यो कि, बुझ्नुभयो नि।
भिजुअलाइजेसन।
अब तपाईँ स्टार्टिङ अब 12 डेजको ट्रेनिङमा तपाईँ जब फर्स्ट टाइममा जानुभयो होला नि, तपाईँलाई फर्स्ट टाइममा धेरै नर्भस लाग्यो होला होइन।
त्यो कम्प्लिटली ब्ल्याङ्क लाग्यो होला, को को बसिरहेको
फर्स्ट दिन मात्र होइन सर, मलाई 4 दिनसम्म एकदमै उ भयो कि। अनि कस्तो लाग्यो 4 दिनपछि चाहिँ, 4 दिनमा हामीलाई चाहिँ कस्तो भने म जीवनको रक स्टार हुँ भन्ने टपिक्समा बोल्न दिनुभएको थियो। मलाई त केही पनि आएन क्या सर, म अलिकति बनाएर चाहिँ लिएर आएको थिएँ। म चाहिँ अलिकति धेरै सोच्छु के, सोच्छु तर म व्यक्त चाहिँ गर्दिनँ कि, त्यो लेख्ने बानी चाहिँ छैन कि, त्यो चाहिँ मेरो एउटा कमजोरी पनि हो। म अनि अलिकति सोचेँ, अब यसलाई लेखेँ पनि अब अगाडि गएर प्रस्तुत गर्नै सकिनँ, हेरेर त केही भन्नै आएन। अनि सबैले राम्रोसँग भन्नुभयो क्या त्यहाँ क्लासमा। अनि मलाई चाहिँ म किन गर्न सकिनँ, जस्तो अघि हाम्रो क्लासमा भइरहेको थियो नि why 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 भन्नेवाला, त्यो चाहिँ मलाई आफै आयो। तपाईँले आज यहाँ मैले हजुरको उसबाट सुनेँ होइन क्लासमा, मलाई चाहिँ आफै आयो क्या, सबैले गर्न सकिरहेन, म किन गर्न सकिरहेन, म किन गर्न सकिरहेन भने मलाई त्यो दिनभरि नै त्यो किन भन्ने मात्रै क्वेसन आयो कि। अनि म चाहिँ घरमा गएँ, अनि मेरो पसल छ, पसलमा गएर म धोका थुनेँ। म त्यो दिन केही काम नै गरिनँ, मैले 10वटा भिडियो बनाएँ क्या सर। 10वटा भिडियो बनाउँदै मैले हेर्दै भिडियो बनाउँदै हेर्दै गरेँ। अनि भोलिपल्ट चाहिँ के थियो, म जीवनमा आफ्नो जीवनको गोप्य कुराहरू भन्नुहोस् भन्नुभयो। म चाहिँ भोलिपल्ट एकदम मजाले गर्न सक्ने चाहिँ भएँ। अलिकति आई कन्ट्याक्टमा चाहिँ मेरो समस्या थियो। आज सरसँग चाहिँ गरिरहेको छु म आई कन्ट्याक्ट, किनभने टेबल भयो नि सर हाम्रो, यो के अरे टेबलमा भएको भएर होला आई कन्ट्याक्ट मजाले गरिरहेको छु, माझमा चाहिँ अलिकति अझै सकिरहेको छैन।
ओके ओके म्याम, यसमा अब तपाईँले यहाँबाट के बुझ्नुभयो भने सुरुको 4 दिनसम्म चाहिँ केही नदेखिने, नर्भस हुने, तर पाँचौँ दिन छैटौँ दिनपछि के पाउनुभयो, तपाईँलाई अलि बिस्तारै बिस्तारै कम्फर्टेबल हुँदै गइरहेको छ पाउनुभयो नि त होइन।
हजुर हजुर हजुर
यो भनेको के भयो त, तपाईँको सुरुको 4 दिनसम्म त्यो अडियन्स र त्यो स्टेज तपाईँलाई नयाँ लागिरहेको थियो भने त्यसपछि तपाईँलाई बिस्तारै बिस्तारै के भयो, तपाईँको मनभित्र चाहिँ ए मैले यत्रो दिन बोलिसकेँ, अब त मेरो लागि यो नर्मल छ भन्ने फिल भयो नि त।
हजुर हजुर
हो, यसको यही नै समाधान छ म्याम, तपाईँ बुझ्नुभयो नि।
हजुर
तपाईँले के गर्नु पऱ्यो, सबभन्दा पहिला त त्यो नर्भस नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले कुनै पनि स्टेजलाई पुरानो बनाइदिनु पऱ्यो, बारम्बार भिजुअलाइजेसन गरेर। अब तपाईँले यहाँ त प्र्याक्टिसको थ्रु पुरानो बनाउनु भयो होइन, 4-5 दिनसम्म मजाले गएर प्र्याक्टिस गर्नुभयो, त्यसलाई फिल गर्नुभयो, उभिनुभयो, बोल्नुभयो होइन। तर अर्को तरिका के छ, अब सबै ठाउँमा त यसरी त पाइँदैन नि त होइन।
हजुर
अरू ठाउँमा त अब कि त हामी 1 घन्टा अगाडि गएर हामी त्यहाँ बस्न सक्छौँ, त्यो सबै कुरा हेर्न सक्छौँ होइन।
हजुर
अब अर्को तरिका 1 घन्टा अगाडि गएर गर्न सक्छौँ। अर्को भनेको चाहिँ भिजुअलाइजेसन भयो।
हजुर
तपाईँ त्यो स्टेजमा गएर यसो एक दिन अगाडि गएर हेर्ने कस्तो स्टेज छ, त्यहाँको वरिपरिको इन्भाइरोमेन्ट कस्तो छ, सिचुएसन कस्तो छ, कहाँ कहाँ के के कुरा राखेको छ त्यो हेर्नु पऱ्यो।
हजुर हजुर
र त्यसपछि तपाईँ कि त त्यो भिडियोमा पाइन्छ भने त्यो पनि भइहाल्यो, जानैपर्छ भन्ने पनि छैन, जानुभयो भने चाहिँ बेस्ट हुन्छ, हो राम्रो भयो।
हजुर बेस्ट राम्रो भयो।
अनि त्यसपछि तपाईँ आइसकेपछि नि घरमा के गर्ने, आँखा बन्द गर्ने र त्यसलाई बारम्बार भिजुअलाइज गर्ने।
हजुर हजुर
तपाईँ जति धेरै त्यो स्टेजलाई भिजुअलाइज गर्नुहुन्छ, जति धेरै त्यहाँ उभिएको छु भन्ने फिल गर्नुहुन्छ र पोजिटिभ भिजुअलाइज गर्नु पऱ्यो। म त्यहाँ बोलिरहेको छु, सबैले मेरो लागि क्ल्यापिङ गरिरहेका छन्, सबैले कस्तो राम्रो रेस्पोन्स गरिरहेछ मलाई होइन, यस्तो तपाईँले भिजुअलाइज गर्नुभयो भने के हुन्छ, त्यसपछि तपाईँलाई एकदमै सहज लाग्नेछ।
हजुर हजुर
त्यसपछि तपाईँ जानुभयो भने एकदमै नर्भस पनि हुने छैन, ब्ल्याङ्क पनि हुने छैन, त्यो तिरिमिरी भन्छ नि त्यो एक चक्कर चलेको त्यो पनि हुने छैन र के बोलिराख्नु भएको छ नि सबै कुरा तपाईँलाई थाहा हुन्छ। र अर्को भनेको जब हामी स्लो बोल्छौँ नि, हाम्रो थिङ्किङको एउटा स्पिड हुने गर्छ, बुझ्नुभयो नि, हाम्रो सोच्ने चाहिँ एउटा स्पिड हुन्छ।
हजुर हजुर
अनि तपाईँले आफ्नो सोच्ने स्पिडभन्दा फास्ट बोल्नुभयो भने के हुन्छ, तपाईँले के बोलिराख्नु भएको छ तपाईँलाई थाहा हुन्छ।
थाहा हुँदैन, स्पिड पनि जानु भएन।
हो हो हो, त्यसरी के गर्नु पर्यो, तपाईँले कि त आफ्नो सोच्ने स्पिडलाई म्याच गरेर बोल्नु पर्यो, कि त तपाईँले के गर्नु पर्यो, त्यसभन्दा अलिक स्लो बोल्नु पर्यो।
हजुर
फास्ट बोल्नुभयो भने त्यसपछि बिग्रियो, त्यसपछि के बोलिरहेको थाहा हुँदैन।
थाहा नै हुँदैन।
त्यसैले के गर्ने, पजको सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ यहाँ चाहिँ।
हजुर हजुर
तपाईँले पज लिँदै बोल्नु पर्यो। र म त के रेकमेन्ड गर्छु भने तपाईँको सुरुको 30 सेकेन्ड एकदम इम्पोर्टेन्ट हुन्छ स्पिच दिँदाखेरि होइन।
हजुर हजुर
तपाईँको सुरुको 30 सेकेन्डले तपाईँ नर्भस बन्नुहुन्छ कि तपाईँ कन्फिडेन्टली बोल्नुहुन्छ भन्ने कुरा डिसाइड गर्छ, बुझ्नुभयो नि।
ए हजुर हजुर हजुर
त्यसैले सुरुको 30 सेकेन्डलाई तपाईँले आफ्नो सोच्ने स्पिडभन्दा स्लो गर्नुभयो भने, पजेसको प्रयोग गर्नुभयो भने तपाईँलाई सहज हुन्छ।
हजुर हजुर
तर तपाईँले सुरुको 30 सेकेन्डमै आफ्नो थिङ्किङभन्दा फास्ट बोल्न स्टार्ट गर्नुभयो भने तपाईँको बिग्रियो। अब तपाईँ नर्भस हुनुहुन्छ, अब तपाईँलाई कतिखेर भागु जस्तो।
हो हजुर अँ त्यस्तो चाहिँ।
त्यसैले के गर्नु पर्यो, सुरुको 30 सेकेन्डलाई पज दिँदै स्लोली स्टार्ट गर्नु पर्यो। जस्तै कि मानव इक्जाम्पलको लागि तपाईँ कुनै फर्मल प्रोग्राममा बोलिराख्नु भएको छ भने यसरी बोल्ने, सबभन्दा पहिला गइसकेपछि त म रेकमेन्ड गर्छु मिनिमम 5 सेकेन्ड पज लिने।
ए हजुर हजुर
यसरी तपाईँले लेफ्ट टु राइट यसरी तपाईँले के गर्नु पर्यो, अब्जर्भ गर्नु पर्यो, सबैले हेर्नु पर्यो, को को छन् अडियन्सलाई अब्जर्भ गर्नु पर्यो।
माझमा हेर्नु पऱ्यो त्यो हजुर।
त्यसपछि आदरणीय यस सभाका सभाध्यक्षज्यू, सभाध्यक्षलाई हेर्ने, यस सभाका प्रमुख अतिथिज्यू, प्रमुख अतिथिलाई हेर्ने, यस सभाका अतिथिज्यू तथा मेरा सम्पूर्ण साथीहरूमा म सञ्जय यादवको तर्फबाट नमस्कार, होइन?
हजुर हजुर उता हजुर हजुर
तपाईँले यसरी पज दिँदै स्टार्ट गर्नु पर्यो।
हजुर।
तपाईँको लगभग 15 सेकेन्ड त बितिहाल्यो, बाँकी 15 सेकेन्डमा तपाईँले कोटेसन भन्नु पर्यो, होइन?
बित्यो। हजुर।
सुरुवात गर्न महान हुन जरुरी छैन, सुरुवात गर्नका लागि सुरुवात गर्न जरुरी छ महान बन्नका लागि। यो कोटेसनको साथ तपाईँ सबैमा म सञ्जय यादवको तर्फबाट नमस्कार अथवा यो महान कोटेसनको साथ म सुरुवात गर्न चाहन्छु भनेर तपाईँले यसरी स्टार्ट गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँको 30 सेकेन्ड त बितिसक्यो नि, अब तपाईँ स्टेजमा रिल्याक्स भइसक्नुभयो।
हजुर।
अब तपाईँ जसरी बोल्न मन लाग्छ बोल्नुहोस्, बुझ्नुभयो नि?
हजुर।
त्यसैले सुरुको 30 सेकेन्ड मोस्ट इम्पोर्टेन्ट हुन्छ। स्लोली स्टार्ट गर्ने, पज लिएर स्टार्ट गर्ने, अनि तपाईँले यस्तो गर्नुभयो भने त्यसपछि तपाईँलाई एकदमै सहज हुनेछ।
हजुर। हजुर।
र यो तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, जति पनि गर्दा नि सबैलाई यस्तो सुरुको 30 सेकेन्ड सबैको लागि इम्पोर्टेन्ट हुने गर्छ।
सबैलाई त्यो हजुर।
हुन्छ म्याम, अब टुङ्ग्याउ।
हजुर।
तपाईँको क्युरियोसिटी हेरेर त मलाई पनि रमाइलो लागिरहेको छ, तपाईँलाई पनि सायद लागिरहेको होला।
एकदम सर, हजुरकोबाट एकदम धेरै जानकारी लियौँ होइन। पब्लिक स्पिकिङ हाम्रो लागि एकदम धेरै आवश्यक छ। सबैजना सिक्नुहोला, आत्मनिर्भर बन्नुहोला होइन। अब डर कसरी भगाउने, डर भगाउनको लागि सिक्नको लागि पब्लिक स्पिकिङ इजी टक्समा आउनुहोला। अब के भन्ने सर,
र म्याम, अनि तपाईँलाई चाहिँ हाम्रो 12 डेजको ट्रेनिङ चाहिँ कस्तो लाग्यो?
मलाई त एकदम सर, म सोचेँ भन्दा पनि राम्रो लाग्यो कि सर। अब अनलाइनमा देखिरहेको, अनलाइनबाट बुक गरिरहेको, कस्तो होला कस्तो होला, कतिपय त भनिरहेको एउटा हुन्छ होइन, त्यहाँ गएर हेर्ने व्यवहार चाहिँ फरक हुन्छ नि त। तर मैले यहाँ चाहिँ जुन सोचेर आएको थिएँ नि त्योभन्दा एकदम धेरै, अझ प्रशिक्षक सरहरू त झन् यस्तो राम्रो कि क्लास लिन त्यहाँ उहाँहरूसँग बोल्न केही उनै लागेन कि, एकदम सजिलो लाग्यो। अनि हामीलाई चाहिँ एकदम सजिलो गराएर सिकाइदिनु भयो। म चाहिँ एकदम धेरै खुसी छु। अब मलाई चाहिँ लेभल 2 पनि अझै एडभान्समा जान मन लागिरहेछ, तर अब हेरौँ, समय मिलाउनु पर्छ। मलाई चाहिँ त्यति सजिलो चाहिँ छैन। अब अस्ति दुःखको कुरा व्यक्त गर्दा मैले अलिकति आफ्नो समस्याहरू चाहिँ भनिरहेको थिएँ। यहाँ आउने बेलामा पनि मैले घरमा चाहिँ अलिकति झुट बोलेर आइरहेको छु। म आफू बन्नु छ, अलिकति बन्नको लागि घरमा पनि झुट बोलिरहेको छु, यस्तै परिवारको लागि माफी माग्छु यहीँबाट।
ओके, राम्रो कुराको लागि केही गलत गर्नु गलत त गरे होइन?
गलत त होइन, परिवारले अब झट्ट सुन्दाखेरि चाहिँ हो यहाँ यसको मेरो लाइनभन्दा बाहिरको कुरा हो, तर आवश्यक त मलाई छ, एकदम छ।
एकदमै आजको टाइममा त सबैलाई आवश्यक छ।
हजुर, आवश्यक छ।
अनि म्याम, हाम्रो तपाईँको कोही दर्शकहरू हेरिराख्नु भएको छ, उहाँले चाहिँ हाम्रो पब्लिक स्पिकिङ ट्रेनिङ जोइन गर्न सोचिराख्नु भएको छ, तर केही डाउटहरू छ, राम्रो होला कि नहोला, इम्प्रुभमेन्ट होला कि नहोला, अथवा पैसा वेस्ट जाने हो कि, यस्तो केही प्रश्न छ भने तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यस्तो कुरामा पब्लिक स्पिकिङमा आएर पैसा जान्छ अनि उनीहरूले भनेअनुसारको काम गर्दैन भन्ने कुरामा केही पनि डराउनु पर्दैन। सोचे भन्दा तपाईँहरू यहाँबाट यस्तो राम्रो भएर जानुहुन्छ कि म त सोचेकै थिइनँ कि यस्तो राम्रो हुन्छ, यस्तो राम्रो बनिन्छ, यस्तो राम्रो बोलिन्छ कि म यस्तो सर म यसरी म कहिल्यै कुरा गर्न सक्ने थिइनँ कि जेन्ट्स मान्छेहरूसँग आई कन्ट्याक्ट गर्न सक्दिनँ कि म कहिले पनि। तर म 12 दिनमा हजुरसँग यसरी कन्ट्याक्ट गर्न सकिरहेको छु भने त्यो सबैले सक्नुहुन्छ, आउनु होला, एकदम राम्रो छ। सबैजना आएर इच्छा भएकोहरू, जसलाई म पब्लिक स्पिकिङमा बन्न चाहन्छु, राम्रो उद्घोषक बन्न चाहन्छु, राम्रो वक्ता बन्न चाहन्छु भन्ने मान्छेहरू आउनु होला। तपाईँहरूको पैसा केही वेस्ट हुन्न। तपाईँलाई उल्टै मैले यति चाहिँ पे चाहिँ अलि थोरै नै रहेछ, अलि धेरै नै गराएको भए नि हुन्थ्यो, धेरै नै भए पनि म तिर्थेँ जस्तो गरेर भए पनि तपाईँहरू यो क्लास लिएपछि त्यति राम्रो मोटिभेट चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, लागिरहेको छ एकदम सर। म एकदमै धेरै खुसी छु यसमा चाहिँ यो क्लास लिएर। अनि मैले फ्यामिलीमा ढाँटेको पनि ठिकै नै भयो, झुट बोलेको पनि ठिकै नै भयो, म एकदम राम्रो सिकिरहेको छु।
अब त भन्नुहुन्छ होला नि मैले इजी टक्समा ट्रेनिङ लिएर आएँ भनेर।
अँ भन्छु, किन नभन्ने, इजी टक्समा अब म यही नै लगेर देखाइहाल्छु नि, म 12 दिनमा यो काममा गइरहेको छु भनेर। मेरो बाबु नै मलाई छोड्न आउँछ, म पार्लरको ट्रेनिङ गरे हो भन्छ।
एकदमै खुसी लाग्यो म्याम, मलाई पनि तपाईँसँग पोडकास्ट गरेर एकदमै मलाई रिल्याक्स पनि फिल भएको छ। तपाईँको प्रश्न एकदमै जेन्युन प्रश्नहरू थियो र मलाई एन्सर दिनेमा चाहिँ एकदमै रमाइलो लागेको छ।
हजुर। हजुर, हस् सर, हजुरले पनि एकदम राम्रोसँग होइन एन्सर दिनुभयो। अब क्वेसन गर्दा कतिपय कुराहरू चाहिँ छुट भएको होला होइन, अब अथवा जानिएन होला, अथवा धेरै सोधियो होला, सरसँग पनि म माफी माग्छु है।
Thank you so much.
त्यो सब मनमा डाउट भएको कुराहरू चाहिँ क्लियर गराइदिनु भयो। सरसँग यसरी बसेर कुरा गर्दा, पोडकास्ट गर्दा एकदमै धेरै खुसी लाग्यो। हस् सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको अझ धेरै एकदम धेरै प्रगति होस्। मैले युट्युबमा पनि थोरै क्लिप्स चाहिँ हेरिरहेको थिएँ, अनि यहाँ प्रशिक्षक सरहरू चाहिँ त्यो युट्युबमा देखेभन्दा फरक आउनुभयो। त्यो सर चाहिँ कहिले आउनुहुन्छ होला जस्तो चाहिँ लागिरहेको थियो कि हो कि होइन होला, कि आफ्नो ऊ मात्र बनाउनु भएको हो कि, अनि यहाँको मेन सर चाहिँ उहाँ नै हो कि भन्ने त्यस्तो चाहिँ मलाई चाहिँ लागिरहेको थियो। आज हजुरलाई भेटेँ लास्ट दिनमा, खुसी लाग्यो सर। सोचे भन्दा पनि अझै हजुर पनि राम्रो हुनुहुँदो रहेछ sir. Thank you sir.
हस्, thank you so much ma'am.
हस् हस्।
ल।
इजी टक्स, अब खुलेर बोल्ने पालो तपाईँ।